राजनीति भनेको सत्ता प्राप्त गर्नु, सुख भोग गर्नु मात्र होइन, राजनीति पद्धति निर्माण गर्ने माध्यम हो। तर नेपाली राजनीतिमा जसरी पनि सत्तामै रहनुपर्छ भन्ने मान्यता विकसित भएको देखिन्छ। पार्टीको साख निरन्तर खस्कँदा समेत नेतृत्वको सत्ता मोहमा कमी आउन सकेको देखिँदैन। यसमा सबैभन्दा अघि छन् माओवादी केन्द्रका अध्यक्ष वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल। सत्तामा टिकिरहन समीकरण बनाइरहने मात्र होइन, सत्तामा टिकिरहन सत्तारूढ शक्ति खुसी बनाउन आफै भकुण्डो जसरी कहिले यता त कहिले उता मात्र होइन, पदको लेनदेन समेत गर्न पछि परेका छैनन्। कुनै बेला एमाले अध्यक्ष ओलीले गरेको संसद विघटनको कदम असंवैधानिक थियो भनेर नेपाली काङ्ग्रेससँग चुनावी गठबन्धन गरेका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल निर्वाचनपछि उनै एमाले अध्यक्ष ओलीको साथ लागेर प्रधानमन्त्री बने। त्यसको छोटो समयमा नै पुनः नेपाली काङ्ग्रेसको साथ रोजेका उनै दाहाल समीकरणमा केही समयपछि उकुसमुकुस भयो भन्दै वामपन्थी एकतासम्मको कुरा गर्दै उनै ओलीको साथ लागेर सत्ता आफ्नो हातबाट पर पुग्न दिएका छैनन्। शासन, राजनीति र आर्थिक उन्नतिलाई जनताको भलाइसँग जोड्नुपर्छ भनिन्छ, तर उनी जसको साथ लागेर जति नै पटक समीकरण परिवर्तन गरे पनि आम मान्छेलाई आशा जगाउने खालको काम नभएको आम मानिसको गुनासो रहँदै आएको छ। अहिले बजेटका सन्दर्भमा पुनः सत्तारूढ ठूलो दल एमालेको असन्तुष्टि चुलिँदै जाँदा उनै दाहालले बालकोटको साथ छोडेर बुढानीलकण्ठको साथ खोज्न थालेका छन्। आर्थिक वर्ष 81-82 को बजेटमा केही मन्त्रीको मनोमानी चलेको भनेर सांसदहरूले निरन्तर आपत्ति जनाउँदै आएका छन्। संसदमा बजेटमाथिको छलफल, सार्वजनिक मञ्चदेखि सामाजिक सञ्जालसम्म सांसदहरूले आफ्नो क्षेत्रमा एक पैसा पनि बजेट नपरेको भनेर आक्रोश व्यक्त गरिरहेका छन्। यही आरोपबीच गुनासो लिएर यसै भिडमा मिसिएका प्रधानमन्त्री पुष्पकमल दाहाल समेत मिसिएका छन्। शक्तिशाली अनि कार्यकारी पदमा रहेका प्रधानमन्त्री समेत बजेट बनाउँदा मन्त्रीहरूले आफ्नो निर्देशन नै नटेरेको भनेर संसदमै निरीहता प्रकट गरिरहेका छन्। तर जतिसुकै निरीह अवस्थामा पुगे पनि आफ्नो कार्यले पार्टीको साख निरन्तर ओह्रालो लागे पनि उनी भने सत्ता आफ्नो हातबाट पर पुग्न दिने अवस्थामा छैनन्। त्यसका लागि उनी पुनः सत्ता सहयात्री फेर्नु परे त्यो पनि गर्न तयार रहेको समय समयमा उनले दिने अभिव्यक्तिमा देखिने गरेका छन्। राजनीति भनेको राज्यको नीति व्यवस्थालाई ठिक गरी जनताको लागि अन्य देशप्रतिको कूटनैतिक आदि सम्बन्धलाई ठिक राख्ने व्यवहारगत व्यवस्था भए पनि प्रधानमन्त्री भन्ने पदका लागि अहिले फुटबलको भकुण्डो जस्तै कहिले यताको पोस्ट त कहिले उताको पोस्टमा पुग्ने गरेका छन्। अहिले देखिरहेका राजनैतिक घटनाक्रमहरूले समेत सत्ता समीकरणमा असन्तुष्टि चुलिँदै जाँदा उनी सत्ता छोड्न तयार रहनुभन्दा पनि एमाले साथ छोडे काङ्ग्रेसको काँध लाग्न तयार रहेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।